हजुरको नाम के हो?
मेरो नाम जनक कटेल हो।
कहाँ हो घर तपाईँ?
मेरो घर यही 7 नम्बरमा पर्छ,
यो चितवन क्षेत्र नम्बर 2।
क्षेत्र नम्बर 2।
अब रवि लामिछाने फेरि मैदानमा आउनु भएको छ, चुनावी मैदानमा।
हजुर
दुईचोटि निर्वाचित भइसक्नु भएको थियो उहाँ, अब अरू पनि हुनुहुन्छ।
हजुर हजुर।
योपालि के छ भन्नुहोस् त, अब निर्वाचन कसरी भोट गर्ने सोच्नु भएको छ तपाईँले?
मेरो भोट त तपाईँको किन भनेदेखि अब फेरि पनि तपाईँलाई उहाँ आउनुहुन्छ, निर्वाचन गर्नुहुन्छ, चुनाव जितेर जानु होला, फेरि पनि उहाँलाई चाहिँ एउटा के भनेदेखि राष्ट्रको चाहिँ तपाईँको एउटा चाहिँ अहिले सरसर्ती हेर्दाखेरि एउटा कानुनी दायराभित्र चाहिँ उहाँको चाहिँ अदालतमा मुद्दा चलिरहेको अवस्थामा अहिले आएर चाहिँ उहाँले चुनाव जितेर गएर पनि जनता माझमा चाहिँ उहाँ आएर चाहिँ चुनाव जितेर गए पनि उहाँले चाहिँ अब तपाईँको संसदभित्र चाहिँ गएर चाहिँ तपाईँलाई बस्ने अवस्था छैन र उहाँको चाहिँ अहिले शपथ ग्रहण पनि रोकिएको अवस्था छ सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ तपाईँलाई अब यो मत दिनलाई चाहिँ अलिकति गाह्रो अवस्था देखेको छु।
पहिला हाल्नु भएको थियो उहाँलाई,
मैले अहिले सुद्धा हालेको छैन। म चाहिँ तपाईँको नेकपा एमालेको चाहिँ सूर्य चिन्हमा चाहिँ मैले मतदान गरिराखेको छु, अहिलेसम्म सूर्यमा गरिराखेको छु र भोलि पनि सूर्यमा गर्ने मेरो सोच छ।
अहिलेसम्म सूर्यमै भोट गर्नुभयो भनेपछि तपाईँ चाहिँ कट्टर एमाले पर्नुभयो क्या?
होइन, कट्टर एमाले भन्दा पनि वास्तवमा राष्ट्रको हितको लागि र राष्ट्रको पक्षको लागि को चाहिँ एउटा समाजमा चाहिँ आइरहेको छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो।
भनेपछि तपाईँको भोट त सूर्यमै जाने भयो होइन?
मेरो भोट एकदम सूर्यमा जान्छ र सबै हाम्रो चाहिँ तपाईँलाई घर परिवारमा चाहिँ चारजनाको भोट जान्छ, चारैजनाको हामीलाई सूर्यमा जान्छ।
तपाईँ घर परिवारमा कतिजना हुनुहुन्छ भोटर? चारजनाकै सूर्यमा जान्छ?
हामीलाई चाहिँ अब तपाईँको किन भनेदेखि नेकपा एमाले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना लिएर आयो त्यो परिकल्पनाले गर्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ अहिले देशमा चाहिँ तपाईँलाई जुन चाहिँ अवस्था जटिल अवस्था आउँदाखेरि पनि नेकपा एमाले चाहिँ आफ्नो शिर कति पनि नखुम्चाइकन जनता माझमा गएर चाहिँ तपाईँलाई चुनाव प्रचार प्रसार गरिरहेको छ। त्यो नै नेकपा एमालेको चाहिँ एउटा उपलब्धि भएको कारणले गर्दाखेरि मैले सूर्यमा नै मत हाल्छु।
सूर्यमा सूर्यले चेन्ज गर्छ होइन,
हजुर, सूर्यले नै आमूल परिवर्तन गर्छ भन्ने चाहिँ मेरो सोच हो।
घन्टीले गर्दैन, रवि लामिछानेले गर्दैन।
घन्टीले गर्ला नगर्ला, तर किन भनेदेखि घन्टी भन्ने चाहिँ तपाईँको अहिले उदयमान भएको पार्टी हो र चाहिँ त्यसको चाहिँ भोलिको भविष्य के छ भन्ने कुरै मैले चाहिँ एकदम धुलमुलमा परेको छु। त्यो भएको कारणले गर्दाखेरि हिजोदेखि जुन हामीले चाहिँ नेकपा एमालेलाई चाहिँ मतदान गर्दै आएका छौँ र चाहिँ यो समृद्ध नेपालको परिकल्पनाकारको रूपमा मैले नेकपा एमालेलाई लिएको छु र चाहिँ नेकपा एमालेको सूर्य चिन्हमा चाहिँ मैले मात्रै नभएर सबैले मत हालेर चाहिँ 2 नम्बर क्षेत्रमा चाहिँ आस्मिन घिमिरेलाई अत्याधिक मतले विजय गराउनुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
हजुरको नाम के हो?
मेरो नाम सरोज आचार्य।
कहाँ हो घर तपाईँको?
मेरो घर यहीँ भरतपुर 7।
कति अब चितवन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दुईचोटि निर्वाचित भएको, फेरि पनि चुनाव मैदानमा हुनुहुन्छ, लगायत अरू पनि हुनुहुन्छ। के छ अब यसपालि भोट केमा हाल्ने तपाईँहरू?
अब मेरो चाहिँ अब अहिले आएको नयाँ पार्टीलाई, स्वतन्त्र पार्टीलाई केही गर्छ कि भन्ने उद्देश्यले मैले भोट चाहिँ घन्टीमा हाल्छु,
यसपालि पनि रवि लामिछानेलाई नै हाल्नु
रवि लामिछानेलाई नै हाल्छु ड्याममा।
घन्टीमा ड्याममै? किन भन्नुहोस् त, खासमा घन्टीमै हाल्नुपर्ने किन?
अब के हुन्छ कि विकास हुन्छ कि भन्ने आशा सबैले राखेका छन्, त्यसैले मेरो पनि धारणा त्यही हो, घन्टीमै जाओस्।
अरू पार्टीले गरेनन्?
अरू पार्टीले नि गर्न त गरे, अब घन्टीको चाहिँ अलि अब नयाँ पुस्तालाई नै दिएर एकचोटि विचार गरौँ भन्ने कुरो हो। सबैको जनताको पनि त्यही हो, त्यही नै हो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
भरतपुरमा त रेणुको चर्चा छ नि त, यो राम्रो बनाएको भनेर,
त्यो त छ।
अनि बनाउने मान्छेलाई दिने होला नि त।
अब त्यो चाहिँ अब काट गर्नु न, काट गर्नु
हजुर खै भन्नु न, केही हुन्न।
त्यो त अब दिने हो कि नदिने नि, अब भोट त अब गोप्य नै हुन्छ नि।
भनेपछि यसपालि घन्टीमा बज्यो भोट।
बज्यो।
धन्यवाद।
हस्।
बा, हजुरको नाम के हो?
मेरो नाम ध्रुवराज पण्डित।
हजुरको घर
मेरो घर खैरेनी 4 नम्बर वार्ड, यहाँ बसोबास गरेको छु अहिले। मेरो स्थायी घर चाहिँ पारी तपाईँको चाहिँ 2 नम्बर क्षेत्र नम्बर
जे होस्, चितवन क्षेत्र नम्बर 2, अब त्यहाँ रवि लामिछाने हुनुहुन्छ, त्यो क्षेत्रमा कसलाई भोट हाल्नुहुन्छ तपाईँले?
2। हजुर, त्यो क्षेत्रमा मैले चाहिँ खरेलजीलाई, मिना खरेललाई।
काङ्ग्रेसबाट।
काङ्ग्रेसबाट, पुरानो पार्टी,
काङ्ग्रेसलाई हाल्ने।
लोकतन्त्रको चाहिँ अनुयायी गर्ने पुरानो पार्टी हुँदाखेरि मलाई त्यो चाहिएन, त्यो भेलबाडी कसैले चाहिँ ऊ चाहिएन मलाई।
रवि लामिछाने एकदमै हेर्नुहोस् त, रवि लामिछाने भेलबाडी, यो राजसभा भेलबाडी
भेलबाडी राष्ट्रसभा भेलबाडी दुई चुनाव जित्ला, दोस्रो पटक अब आउने अर्को निर्वाचन पनि जित्ला, त्यसपछि त यो पनि माइनस हुन्छ। राष्ट्रिय भेल हो, बाढी हो, फरकै छैन।
भेल हो। त्यसो भए तपाईँ हार्ने उम्मेदवारलाई किन भोट हाल्ने? हार्ने उम्मेदवार
कहाँ हार्ने? मिना खरेलले सियोर जित्छिन्, हराउँछु।
रवि लामिछानेलाई हराउनु किन भन्नुहोस् त?
अब उनको इतिहास, उनको पार्टी पुरानो पार्टी, यो देशमा परिवर्तन गरेको अग्रज पार्टी, हेर्नुहोस्, यी त अझ पछि नै रवि लामिछाने
पुराना पार्टीलाई त अब जनताले पुरै तिरस्कार गरिसक्यो, बहिष्कार गरी।
नयाँ नेतृत्व आइरहेको छ, नेपाली काङ्ग्रेसमा सुधार भइरहेको छ, गगनजी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ,
गगन थापा प्रधानमन्त्री हुनु,
निश्चित, फरकै छैन। हेर्नुला।
गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ?
हजुरको शुभ नाम के? मसँग इन्टरभ्यू त लिनु आएको छ।
गगन थापा प्रधानमन्त्री बन्नेमा ढुक्क तपाईँ बन्नुहुन्छ त्यसो भए।
फरकै छैन, फरकै छैन भन्नुहुन्छ, स्योरली सर्टेन।
हस्, धन्यवाद।
हस्।
हजुरको नाम के हो?
मेरो देवी पौडेल हो।
कहाँ हो घर?
घर त अब माडी कल्याणपुर हो के अरे पहिला त, अहिले चाहिँ यहीँ राम्रो, यहीँ 3 नम्बर क्षेत्र।
भोट कति नम्बर क्षेत्रमा हाल्नुहुन्छ तपाईँ? 3 नम्बर क्षेत्रमा सोभिता गौतम र रेणु दाहाल हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। कसलाई भोट हाल्नुहुन्छ नेपाल?
म त घन्टीमै हो।
किन भन्नुहोस् त?
मलाई त पहिल्यैदेखि त हाम्रो त पहिला चाहिँ माओवादीलाई दिनुहुन्थ्यो बुवा आमाले, अहिले चाहिँ हाम्रो त त्यो सबै अब पुरानो पार्टी चाहिँ फालिदिने कि, अब नयाँको नि हेर्नु पऱ्यो नि त, नयाँको कस्तो छ, पुरानो त ए कति हालिहाल्यो पुरानोलाई त।
अहिले रेणु दाहाल पनि 3 नम्बरै क्षेत्रबाट हुनुहुन्छ, उहाँले विकास गरे भन्छन् सबैले।
पहिला
रेणु दाहाललाई चाहिँ किन नहाल्ने?
रेणु दाहालको त हेरिसकियो त, अब कति हेर्नु नि, अब त नयाँलाई नि हेर्नु पऱ्यो नि त।
भनेपछि अरूलाई हेर्ने,
नयाँकै हेर्नुपर्छ अहिले त।
नयाँ सोभिता गौतमलाई हाल्ने तपाईँ त्यसो किन भन्नु?
सोभितालाई नि
सोभिता गौतममा त्यस्तो के पाउनु भएको छ तपाईँ?
के पाउने हो त अब, राम्रै अहिलेसम्म त राम्रै छ त, त्यसको पार्टी राम्रै छ नि त, रवि लामिछाने राम्रै गरिराख्नु भयो के अरे अहिलेसम्म त।
के देख्नु भएको छ? भनेपछि आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
आशा छ, आश, त्यही हो, घन्टीमय। हाम्रो चाहिँ परिवार सबैले घन्टी नै हो।
तिमै ड्याममै हाल्ने। कतिजना परिवार हुनुहुन्छ तपाईँ?
हाम्रो त 6-7 जना छौँ।
6-7 जनाको घन्टीकै ड्याममै जान्छ।
ड्याममै जान्छ हाम्रो त घन्टीमै।
हजुरको नाम भनिदिनुहोस् न।
रूपा छेत्री।
हजुरको घर कहाँ हो?
यहीँ हो।
चितवन क्षेत्र नम्बर 3 फागुन।
दुई होला नि,
हजुर,
उता दुई परेन।
अब के छ भन्नुहोस् त, अब निर्वाचन नजिक आएको छ, कसलाई भोट हाल्न सोच्नु भएको छ तपाईँले?
खै कसलाई भन्ने हो, खै कसलाई भन्ने त्यही बेला नै थाहा हुन्छ, हाल्ने बेलै थाहा हुन्छ।
पहिला पनि भोट हाल्नुभयो तपाईँले? पहिला कसलाई हाल्नुहुन्छ
पहिला कुन कुनलाई हालियो, कुन कुनलाई
थाहा छैन?
हालियो, कुन कुनलाई हालियो, कुन कुनलाई
अब कसलाई हाल्ने त योपालि?
खै अब कसलाई हुन्छ, कसको माहौल हुन्छ, त्यही जस्तो माहौल जान्छ त्यस्तै।
प्रचार त हुन्छ।
जसले जित्नुहुन्छ उहाँलाई हाल्नु।
त्यसैलाई नि भनौँ जित्नेलाई नि।
के सोच्नु भएको छ अहिले त यो चुनावी माहौलमा? तपाईँले उम्मेदवार चिन्नुहुन्छ अहिले उठ्नु भएको?
यहाँको चिनिराखेको छन्, पुराना त उठिराखेका छन् त।
को को चिन्नु भएको छ भन्नुहोस्?
रवि लामिछाने, रेणु दाहाल, सविता गौतम।
तपाईँले धेरै चिन्छन्।
यो क्षेत्रबाट को को हुनुहुन्छ तपाईँले हाल्न पाउने चाहिँ को को हुनुहुन्छ थाहा छ?
ए हाम्रो धेरै छन्, अब आफ्नो यिनै भनेर तोकेर भन्न सकिँदैन, आफ्नो पार्टीको आफू आफै उ छन् नि त।
तपाईँ चाहिँ कुन पार्टीको?
हाम्रो अर्कै हो, राष्ट्रिय जनमोर्चा।
अर्कै हो, जनमोर्चा। भनेपछि जनमोर्चामा भोट हाल्ने तपाईँ?
अब त्यसैमै हुन्छ, अब त्यसैमा आबद्ध भएपछि आफ्नो इच्छा हो नि त होइन, इच्छा विपरीत कसले हाल्छ।
ए हो, हस्, धन्यवाद।
ल, thank you.